छोटो मिठो भन्नु।
जय मसीह सबैजनालाई। र आशा गर्छु यसपालि त पक्कै पनि यो काम गरेको हुनुपर्छ होला।
बोल्नु होइन भयो हुन्छ।
हुन्छ, हामी परमेश्वरको जीवित वचनबाट केही कुराहरू म तपाईँहरूलाई छोटो मिठो यो समयमा बाँड्न गइरहेको छु र आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म छोटो परिचय आफ्नो दिन चाहन्छु। मेरो नाम अजय कुमार शाह हो र म हाल धुलीखेलमा बस्छु। अनुग्रह बेथेल एजी मण्डली चर्चको पास्टरको रूपमा यहाँ सेवकाई गरिरहेको छु। म, मेरो श्रीमती र मेरो बाबु आनन्द र साथसाथै मेरो छोरी, हामी यसरी चारजनाको परिवार मिलेर यसरी परमेश्वरको सेवकाई गरिरहेछौँ र यो ठाउँमा चाहिँ म यसरी बसिरहेको छु। र आज तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन केही बाँडौँ भनेर मलाई समय त अघि नै दिएको थियो। झन्डै अघिदेखि नै मैले पनि कोसिस चाहिँ नगरेको होइन, मैले कोसिस गरिरहेको छु। तर कोसिस गर्दा गर्दै कतिवटा यो टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि तपाईँहरूको बिचमा ढिलै भए पनि आशा गर्छु यसपालि चाहिँ पक्कै पनि यो सक्सेस भएको छ होला। के गर्नु अब, यो अनलाइनमा त्यति बोल्ने बानी छैन। जहिले पनि अघि पछि पुलपिटमा बोल्ने बानी र अहिले चाहिँ तपाईँहरूको बिचमा अनलाइन म त्यति धेरै फेसबुकहरू चलाएर त्यति साह्रो बस्दिनँ र यो पहिलोचोटि नै हो मेरो जीवनमा यो चाहिँ लाइभ चाहिँ तपाईँहरूको बिचमा चाहिँ आएको। जुमबाट चाहिँ लाइभ धेरैचोटि गरियो अनि गुगल मिटबाट चाहिँ पनि गरियो, तर यसबाट चाहिँ तपाईँहरूको बिचमा पहिलोचोटि आउँदाखेरि आशा गर्छु त्यही भएर यो कतिवटा चाहिँ प्राविधिक कारणले गर्दाखेरि तपाईँहरूको बिचमा आउनलाई अलि ढिलो भयो। तर ढिलो भए तापनि परमेश्वरको जीवित वचन म आशा गर्छु तपाईँहरूको बिचमा परमेश्वरले एकदमै उत्साहको वचन तपाईँहरूको बिचमा लिएर आएको छु। ढिलो नगरिकन परमेश्वरको वचनमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीको परमेश्वर पिता, तपाईँ दयाको सागर, तपाईँ करुणा खानी र कृपाको परमेश्वर तपाईँ हुनुहुन्छ। पिता, तपाईँको चरणमा आइकन विशेष गरी म प्रार्थना बिन्ती गर्दछु। पवित्र आत्मा परमेश्वर बुवा, अहिले जुन यो वचन बाँड्न गइरहेको छु, पवित्र परमेश्वर पिता, म होइन तर मेरो जिब्रो गला ओठद्वारा भइकन तपाईँ प्रभु बोल्नुहोस् र प्रभु आज जहाँ जहाँबाट प्रभु विश्वको जुनसुकै कुनाबाट तपाईँको छोराहरूले अथवा छोरीहरूले सुनिराख्नु भएको छ, हरेकलाई तपाईँ प्रभुले आशीर्वाद दिनुहोस् र यो वचन तपाईँको महिमाको लागि होस् भन्ने बिन्ती गर्दछौँ। पवित्र आत्मा धन्यवाद चढाउँदछौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। पिता, म विशेष गरी म तपाईँहरूको बिचमा केही कुराहरू बाँड्न चाहन्छु। यूहन्नाको पुस्तक 14 अध्यायको चाहिँ एक पद विशेष गरी तपाईँहरूको बिचमा पढ्न चाहन्छु। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। र वास्तवमा अहिले तपाईँ र हामीले हेऱ्यौँ भने हामी हरेकको हृदय एकदमै व्याकुल अवस्थामा छ, त्रसित अवस्थामा छ, एकदमै हामी गाह्रो अवस्थामा छौँ, अप्ठ्यारो अवस्थामा छौँ। तर परमेश्वरको वचनले चाहिँ तपाईँ र हामीलाई चाहिँ के गर्नुभएको होस्, सहायता गर्नुभएको होस्। यो व्याकुल महामारीको बेलामा, अप्ठ्यारोको बेलामा परमेश्वरले तपाईँ र हामीलाई सहायता गर्नुभएको होस् भनेर यही नै भन्न चाहन्छु। र परमेश्वरले को वचनले चाहिँ तपाईँ र हामीलाई के बताउँदछ भन्दाखेरि यूहन्ना 14:27 पदमा, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। है, प्रभु येशू ख्रीष्ट यी वचनहरू चाहिँ जब तपाईँ र हामीले हेर्छौँ भने उहाँ यो संसारबाट बिदा हुनुभन्दा अगाडि आफ्नो चेलाहरूलाई चाहिँ हौसला स्वरूप, उत्साह स्वरूप चाहिँ यो वचन दिनुभएको थियो। र उहाँले चाहिँ त्यति मात्र होइन, तर प्रिय तपाईँ र हामीलाई चाहिँ उहाँले के भन्नुभयो, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। र प्रभु येशू ख्रीष्ट जानुभन्दा अगाडि आफ्नो चेलाहरू पनि एकदमै चिन्तामा, फिक्रीमा, त्रासमा थिए। र ती बेलामा चाहिँ परमेश्वरले के भन्नुभयो भने कि म तिमीहरूलाई चाहिँ म गए तापनि पवित्र आत्माले तिमीहरूलाई चाहिँ के गर्नुहुन्छ त, शान्ति दिनुहुनेछ। र प्रिय, जब तपाईँ र हामीले हेर्छौँ भने पेन्टेकोस्टको दिनमा पवित्र आत्मा चाहिँ यो संसारमा आउनुभयो है।
र यसरी चाहिँ प्रभु येशू ख्रीष्टले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा चाहिँ जब तपाईँ र हामीले पढ्छौँ भने चाहिँ यहाँ प्रष्टै चाहिँ के लेखिएको छ भन्दाखेरि कि जब पवित्र आत्मा आउनुहुनेछ, तर पवित्र आत्मा तिमीहरूमा आउनुभए पछाडि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, समरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। र पेन्टेकोस्टको दिनमा प्रेरित 2 अध्यायको 1 देखि 4 पदसम्म हामीले हेर्छौँ भने पेन्टेकोस्ट दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो र आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। प्रिय, जब तपाईँ र हामीले हेर्छौँ भने जब व्याकुल भएको बेलामा, चेलाहरू निराश भएको बेलामा, हतोत्साहित भएको बेलामा उहाँले भन्नुभयो कि म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु, तिमीहरूको जीवनमा पवित्र आत्माको शक्ति दिनेछु। र यो आज महामारीको कारणले गर्दाखेरि चाहिँ यो दोस्रो चोटिको लहरमा हाम्रो छिमेकी राष्ट्र इन्डियामा र नेपालमा पनि, नेपालको पश्चिम देशमा, पश्चिम क्षेत्रमा र साथसाथै काठमाडौँमा लगायत यी विभिन्न ठाउँहरूमा अहिले चाहिँ के भइरहेको छ भने कोभिडको एकदमै पोजिटिभ केसहरू देखा परिरहेछ र धेरैले चाहिँ आफ्नो ज्यानहरू गुमाइरहेको छ। र यी अवस्थामा मण्डली पनि जब तपाईँ र हामीले हेर्छौँ धेरै विश्वासीहरूलाई पनि, कतिजना पास्टर अगुवाहरूलाई पनि कोभिड पोजिटिभ देखा परिरहेको छ र कतिजनाले त आफ्नो ज्यान पनि गुमाएको छन्। तर यी अशान्तिको बेलामा परमेश्वरले तपाईँ र हामीलाई शान्ति दिनुभएको होस्, परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको होस्, परमेश्वरले तपाईँ र हामीलाई सहायता गर्नुभएको होस् र पवित्र आत्माको शक्ति र सामर्थ्यले परमेश्वरले तपाईँ र हामी हरेकलाई अनुग्रह गर्नुभएको होस् र सहायता गर्नुभएको होस् भनेर यी कुरा भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। र आज तपाईँ विश्वको जुनसुकै कुनाबाट भए तापनि है, र म आशा गर्दछु जिजस is love भन्ने ग्रुपमा पनि कतिजनाले सुनिराख्नु भएको छ होला र नभए पनि यो पछि हामी पोस्ट गरिदिन्छौँ त्यसमा। तर विश्वको तपाईँ जुनसुकै कुनाबाट दाजुभाइ दिदीबहिनी सुने तापनि तपाईँ हतोत्साहित नहुनुहोस्, निराश नहुनुहोस्। परमेश्वरले तपाईँलाई सान्त्वना दिनुहुन्छ, परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुन्छ। हो, हामी यो संसारको लागि मात्रै विश्वास गरेका छैनौँ, तर हाम्रो आशा यो संसार पछाडि पनि छ। म आफ्नै जीवनमा चाहिँ मैले चाहिँ कुनै रोग बिमारी व्यथा लागेर मैले चाहिँ प्रभु येशूलाई विश्वास गरेको होइन, तर मैले एउटै कुरा चाहिँ मैले विश्वास गरेँ कि येशूमा विश्वास गरिसके पछाडि हामीले अनन्तताको जीवन पाउँछौँ। पहिलो कोरिन्थीको पुस्तक जब तपाईँ र हामीले हेर्छौँ भने चाहिँ 15 अध्यायमा एकदमै प्रष्ट लेखिएको छ, यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। पहिलो कोरिन्थी 15:19 भन्दछ, हाम्रो क्रिस्चियनहरूको जीवन यो संसारमा मात्रै अन्त भएको छैन। क्रिस्चियनहरूको जीवन यो संसार पछाडि पनि छ है, मृत्यु पछाडि पनि छ है, र त्यो चाहिँ अनन्तताको जीवन छ। दाजुभाइ दिदी, त्यही भएर यो महामारीको बेलामा पनि निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरमा आशा गर्नुहोस्। परमेश्वरले तपाईँलाई चाहिँ सहायता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ, किनभने हाम्रो भरोसा, हाम्रो आशा जीवित परमेश्वरमा छ, जसले स्वर्ग बनाउनु भयो, पृथ्वी बनाउनु भयो र पृथ्वीमा भएको यावत थोकलाई सृष्टि गर्नुभयो। त्यो एकमात्र परमेश्वरमाथि तपाईँ र हामीले भरोसा गरेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँहरूलाई यही भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको होस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। र यो बेलामा एउटा पुरानो नियमको एउटा छोटो घटना चाहिँ मलाई एकदमै मनपर्ने घटना न्यायकर्ताको पुस्तकमा चाहिँ तपाईँ र हामीले हेर्छौँ भने त्यो कुरा पाउँछौँ। र न्यायकर्ताको पुस्तक 6 अध्याय तपाईँ मसँग पल्टाउनु भयो भने त्यहाँ चाहिँ एकजना व्यक्ति छ र जसको नाम चाहिँ गिद्योन हो। गिद्योन पनि जब तपाईँ र हामीले हेर्छौँ भने एकदमै समस्यामा परेको बेलामा, आपतमा परेको बेलामा, गाह्रोमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा ऊ चाहिँ एकदमै लुकेर बसिरहेको थियो। आज हामी यो महामारीको कारणले गर्दाखेरि त्यस्तै धेरैजना आफ्नो घरमा लुकेर बसिरहेका छौँ। कतिजना चाहिँ एकदमै अप्ठ्यारोमा चाहिँ प्रिय तपाईँ र हामी बसिरहेका छौँ। र गिद्योन चाहिँ खासमा चाहिँ जब तपाईँ र हामीले चाहिँ 6 अध्याय चाहिँ तपाईँले पढ्नुभयो भने चाहिँ यहाँ चाहिँ के पाउँछ भन्दाखेरि कि गिद्योन चाहिँ मिद्यानीहरूले गरेको उनीहरूमाथिको अत्याचारको कारणले गर्दाखेरि है, मिद्यानीहरूको शक्ति एकदम यति धेरै अत्याचार गरेको थियो कि 2 पदले भन्दछ 6:2 मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इस्राएलीहरूलाई पहाडका ओडार, गुफा र सुरक्षित ठाउँमा गएर बस्नै करै लाग्यो। त्यहाँ चाहिँ हामीले हेर्छौँ गिद्योन लगायत गिद्योनका सम्पूर्ण इस्राएली जातिहरू नै चाहिँ के भयो त, ओडारहरू, गुफाहरू, पहाडहरू र कहाँ सुरक्षित ठाउँ छ त्यो सुरक्षित ठाउँमा बस्न उनीहरूलाई करै लाग्यो। यो मिद्यानीहरूले के गरेको थियो त वास्तवमा चाहिँ? जब तपाईँ र हामीले चाहिँ तलतिर पढ्दै गयो भने चाहिँ इस्राएलीहरूले बिउ छर्थे र मिद्यानीहरू र अमालेकीका र पूर्वका अरू जातिहरू आएर इस्राएलीहरूमाथि आक्रमण गर्थे र उनीहरूले लगाएका सबै कुराहरूलाई नाश गरिदिन्थे। र उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि मिद्यानीहरू आएर तिनीहरूको सबै गाई बस्तु, घोडा र सबै कुराहरू चाहिँ खोसेर लगेर जान्थ्यो। यसरी नै मिद्यानीहरूले इस्राएलीहरू जातिलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारा गरे। हेर्नुहोस् है, जब जब मानिसहरूमा अप्ठ्यारो आउँछ, गाह्रो आउँछ र जब उसले परमेश्वरलाई सहायताको लागि पुकारा गर्छ, परमेश्वरले जहिले पनि सुन्नुहुन्छ। आमेन। दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ र हामीले हेर्छौँ भने मिश्र देशमा इस्राएलीहरू एकदमै जब अत्याचारमा परेका थिए, गाह्रोमा परेका थिए र उनीहरूले इस्राएलीहरूले परमेश्वरलाई खोजे र सहायताको लागि प्रार्थना गरे अनि परमेश्वरले चाहिँ के गर्नुभयो त, मोसालाई पठाइदिनु भयो। र मोसाद्वारा चाहिँ हामीले हेर्छौँ भने इस्राएलीहरूको त्यो समस्या त्यहाँबाट चाहिँ अत्याचारबाट चाहिँ उहाँहरूले मुक्त गराएर लाल समुद्रको पार हुँदै हामीले हेर्छौँ दुध र मह बग्ने देश अर्थात् प्रतिज्ञाको देशमा चाहिँ लगेको कुरा हामीले पाउँछौँ। त्यसरी नै यहाँ पनि मिद्यानीहरूले इस्राएलीहरूमाथि एकदमै अत्याचार गरिरहेको थियो र यो हामीले हेर्छौँ भने गिद्योन एउटा जवान केटो र ऊ पनि चाहिँ त्यसबाट लुक्नको लागि चाहिँ उनीहरूले चाहिँ के गरे त भन्दाखेरि चाहिँ गिद्योन पनि तिनीहरूले चाहिँ जब मैले तिनीहरूलाई भने परमप्रभु तिमीहरूका परमेश्वर हुँ, यो न्यायकर्ता 6:10 पद, मैले तिमीहरूलाई भने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर, तर तिमीहरूले मेरो कुरा सुनेनौ। अब परमप्रभुका दूत आएर एबेएज्री योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुख मुनि बसे। योआसका छोरा गिद्योन चाहिँ मिद्यानीहरूबाट लुक्नलाई दाखको कोलमा गहुँ चुड्दै थिए। हामीले हेर्छौँ सारा इस्राएलीहरू जसरी मिद्यानीबाट लुकिरहेको थियो, त्यसरी तिनीहरूमध्ये नै एकजना गिद्योन पनि लुकेर बसिरहेको थियो। आज हामीले हेर्छौँ भने हामी हरेक क्रिस्चियन, नन क्रिस्चियन सबैले आफ्नो ज्यान बचाउनको लागि कसरी हुन्छ सुरक्षित ठाउँमा हामी मास्क लगाएर हुन्छ कि सेनिटाइजर गरेर हुन्छ कि आफ्नै घरभित्र बसेर हुन्छ कि हामी आफ्नो ठाउँमा चाहिँ लुकेर बसिरहेका छौँ। कसरी हुन्छ आफै सुरक्षित तरिकाले चाहिँ आफ्नो घर परिवारलाई हामीले राखिरहेका छौँ। त्यसरी नै यहाँ गिद्योन पनि राखिरहेको थियो, लुकेर बसिरहेको थियो। तर यी अवस्थामा तब परमप्रभुका दूत गिद्योनका देखा परेर तिनलाई भने, त वीर मानिस होस्, परमप्रभु तसँग हुनुहुन्छ। आमेन। लुकेर बसिरहेको बेलामा के भन्नुहुन्छ? त त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। गिद्योनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको हो? किन भएको हो? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थे कि परमेश्वरले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूको हातमा सुपिदिनु भएको छ। तब तिनीहरू फर्केर परमप्रभुले भन्नुभयो, जा इस्राएललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ भनेर चाहिँ प्रिय जब तपाईँ हामीले हेर्छौँ परमेश्वरले गिद्योनलाई भन्नुभयो। गिद्योनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इस्राएललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ, मेरा पिताको घरानामा म सबभन्दा सानो छु। यहाँ गिद्योनले भन्छन् कि म त एकदमै कमजोर पात्र हुँ, मेरो जातलाई हेर्नुहोस्, मेरो गोत्रलाई हेर्नुहोस्, मेरो बुवाको घरानालाई हेर्नुहोस्, म एकदमै कमजोर छु, म कसरी अरूलाई बचाउन सक्छु? दाजुभाइ दिदीबहिनीहरू, आज यो कोभिडको महामारीको बेलामा तपाईँ र हामी पनि धेरैचोटि यसरी नै भनिरहेका छौँ होला कि म कसरी अरूलाई यो बेलामा सहायता गर्न सक्छु, मलाई आफैलाई गाह्रो छ, म अरूलाई यो अवस्थामा सहायता गर्न सक्दिनँ। तर म तपाईँहरूलाई उत्साहको लागि भन्न चाहन्छु, परमेश्वर तपाईँसित भएको कारणले गर्दाखेरि आज धेरै मानिसहरू हतोत्साहितमा छ, निराशमा छ, धेरैजना आशाविहीन अवस्थामा छ, धेरैजना लुकिरहेर बसिरहेको छ। आज बिहान मैले एउटा न्युज पढ्दै थिएँ र त्यसमा देखेँ कि दिल्लीमा एकजना डक्टरले उपचार गर्दा गर्दा महिनौदेखि कोभिडको बिरामीहरूलाई उपचार गर्दा गर्दै आज ऊ आफै आत्महत्या गरेर यो संसारबाट चाहिँ बिदा भएर गयो, किनभने उसमा आशा नभएको कारणले गर्दाखेरि। तर प्रिय तपाईँ र दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र हामीमा आशा छ, तपाईँ र हामीमा भरोसा छ, परमेश्वर तपाईँ र हामीसँग हुनुहुन्छ। यो अवस्थामा हामी आशा नत्यागौँ, हाम्रो भरोसालाई नत्यागौँ। यो दुःखको बेलामा, यो महामारीको बेलामा, यो अप्ठ्यारोको बेलामा तपाईँ र हामीले अरूलाई उत्साह दिनुपर्छ। तपाईँ र हामी भित्र भएको बल, तपाईँ र हामी भित्र भएको त्यो शक्ति, जुन पवित्र आत्माको शक्ति परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ, त्यो शक्ति आज चाहिँ तपाईँ र हामीले अरूलाई चाहिँ बताएर परमेश्वरमा चाहिँ तपाईँ र हामीले अरूलाई हौसला दिनु परेको छ, अरूलाई उत्साह दिनु परेको छ है। म तसँग हुनेछु र तैले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। अर्थात् चाहिँ हामीले हेर्छौँ पछि गिद्योनले चाहिँ यो घटना चाहिँ तपाईँ हेर्दै जानुभयो भने चाहिँ गिद्योनले मिद्यानीहरूलाई चाहिँ सबैजनालाई चाहिँ हराएर चाहिँ मिद्यानीबाट चाहिँ उसले विजय प्राप्त गरेको कुरा पाउँछौँ। तर त्यो विजय प्राप्त गर्नुको पछाडि एउटै कुरा थियो कि त्यो थियो परमेश्वर गिद्योनसँग थियो। आज म तपाईँहरूलाई भन्न चाहन्छु, यो परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ आफ्नो क्षमताले होइन, तपाईँको आफ्नो ज्ञानले होइन, तपाईँको आफ्नै बुद्धिले होइन, तपाईँको आफ्नै विवेकले तपाईँले गर्न सक्नुहुन्न, तर परमेश्वरको शक्तिले तपाईँ गर्न सक्नुहुनेछ। जब परमेश्वरको आत्मा तपाईँमा आउनुहुन्छ, परमेश्वरको महान काम तपाईँले गर्न सक्नुहुन्छ। हामीले एउटा यो पहिलो सामुएलको पुस्तकमा पनि जब तपाईँ र हामीले हेर्छौँ भने चाहिँ यहाँ एकदमै प्रष्टै कुरा चाहिँ जब तपाईँ र हामीले पाउँदछौँ, पहिलो सामुएलको पुस्तक यो 9 अध्याय र 10 अध्यायमा चाहिँ जब तपाईँ र हामीले हेर्छौँ भने चाहिँ यहाँ सामुएलले साउललाई राजा अभिषेक गरेको, जो इस्राएली जातिहरूको पहिलो राजा चाहिँ साउल राजा थियो। र यो राजा अभिषेक गर्ने बेलामा चाहिँ साउल चाहिँ आफ्नो गधा खोज्नको लागि गएको थियो। र गधा खोजिरहेको बेलामा चाहिँ जब तपाईँ र हामीले हेर्छौँ भन्दाखेरि 9:20 पछि 3 दिन अघि हराएका गधाहरूको विषयमा अब फिक्री नगर, किनभने ती फेला परिसकेका छन्, तर सारा इस्राएलले के मागिरहेका छन् त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरानातिर हेरिरहेका छन् है। तर साउलले भने, तर म त इस्राएलको सबभन्दा सानो कुलको एक बिन्यामिन हुँ र बिन्यामिनको कुलको वंशहरूमध्ये मेरो वंश सबभन्दा सानो छ है। साउलले पनि यो कुरा भन्छन् कि म एकदमै सानो छु, मेरो कुल सानो छ, मेरो पढाइ एकदमै कम छ। तपाईँले आज कतिजनाले त्यही भनिराख्नु भएको छ होला, म कसरी अरूलाई मद्दत गर्न सक्छु, म कसरी अरूलाई सहायता गर्न सक्छु। तर यहाँ चाहिँ सामुएलले चाहिँ साउललाई भन्छन् 10:6 तब परमप्रभुको आत्मा शक्तिसित तपाईमा उत्रिनुहुनेछ र तपाई पनि तिनीहरूसित अगमबानी बोल्नुहुनेछ अनि तपाई अर्कै मानिसमा बदलिनुहुनेछ है। अनि जब तपाईँ र हामीले हेर्छौँ भने 9 पदले भन्दछ, जब बिदा हुन साउल सामुएलबाट फर्के तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनु भयो र त्यही दिन यी सबै चिन्ह पुरा भए। आमेन। परमेश्वरले तपाईलाई चाहिँ आज सहायता गर्नुहुन्छ प्रिय। परमेश्वरको आत्माले, प्रभु येशू ख्रीष्टले प्रेरित 1:8 चाहिँ जुन परमेश्वरको आत्मा जब तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ। र आज पवित्र आत्माको शक्तिबाट तपाईँ र हामी आफै पनि यो अप्ठ्यारो बेलामा हामी आफै पनि हतोत्साहित नभइकन एकदमै बलियो भएर र आज हामी निराश मन भएकाहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई, गाह्रोमा परेकाहरूलाई चाहिँ प्रिय तपाईँ र हामीले सहायता गर्न सक्छौँ, किनभने हामीमा ख्रिस्टको मन छ है। र जिजस is love भनेको चाहिँ मेन शीर्षक पनि यही छ कि यदि कोही ख्रिस्टमा छ त्यो चाहिँ नयाँ सृष्टि हो। र जब तपाईँ र हामीले हेर्छौँ भने चाहिँ हामी ख्रिस्टमा चाहिँ नयाँ भएको कारणले गर्दाखेरि, ख्रिस्टको मन चाहिँ तपाईँ र हामीमा भएको कारणले गर्दाखेरि, परमेश्वरको आत्मा चाहिँ तपाईँ र हामीमा भएको कारणले गर्दाखेरि प्रिय हो, तपाईँ र हामीले चाहिँ अरूलाई सहायता गर्न सक्छौँ, अरूलाई हौसला दिन सक्छौँ, अरूलाई उत्साह दिन सक्छौँ। र म यही भन्न चाहन्छु, आज तपाईँहरूमध्ये कतिजना निराश भइराख्नु भएको छ भने निराश नहोस् प्रिय, परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वरले तपाईँलाई त्याग्नुहुने छैन। परमेश्वरको शक्तिले तपाईँलाई भर्नुहुनेछ। परमेश्वरको आत्माले तपाईँलाई भर्नुहुनेछ। परमेश्वरले भन्नुहुन्छ कि म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु, संसारले दिए जस्तो होइन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ र परमेश्वरमा चाहिँ यही आशा राखौँ। हालेलुया। ओ रबारी खरा लाबारी दोरोबो शराबा सान्दोरो नामा शिखरा लाबारी खोरो लोबो रिया राबा सिरिया राबा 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 राबा। नासरत येशू ख्रिस्टको नाउँमा आज जतिजना प्रभु निराशमा छन्, अप्ठ्यारोमा छन्, गाह्रोमा छन् प्रभु, बिरामीमा छन्, सहायता गर्नुहोस् प्रभु तिनीहरूलाई प्रभु। अशान्ति मनहरूलाई तपाईँ प्रभुले शान्ति दिनुहोस् भन्ने बिन्ती गर्दछौँ। र आज हाम्रा जतिजना दाजुभाइ दिदीबहिनीहरूले प्रभु यी वचन सुनेर प्रभु साँच्चीकै म प्रार्थना बिन्ती गर्दछौँ, पिता पुत्र र पवित्र आत्माको शक्तिमा प्रभु हरेकलाई त्यहाँ प्रभुले अनुग्रह गरिदिनुहोस् पिता, आशीर्वाद दिनुहोस् भन्ने बिन्ती गर्दछौँ। पवित्र आत्माको शक्तिमा तपाईँ प्रभुले दया गर्नुहोस् पिता, कृपा गर्नुहोस् भन्ने बिन्ती गर्दछौँ। र प्रभु म प्रार्थना बिन्ती गर्दछु स्वर्ग र पृथ्वीको परमेश्वरसँग र अरूलाई पनि प्रभु अशान्ति मनमा भएकाहरूको लागि प्रभु, पीडामा छटपटाइरहेकाहरूको लागि सहायता गर्नलाई पवित्र आत्मा त्यो शक्ति र त्यो सामर्थ्य तपाईँ प्रभुले हामीलाई दिनुहोस् भन्ने बिन्ती गर्दछौँ प्रभु। धन्यवाद चढाउँदछौँ प्रभु, सारा महिमा आदर इज्जत भक्ति र सम्मान चढाउँदछौँ येशू प्रभुको उच्च नै पवित्र नाममा, आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई अनुग्रह गर्नुभएको होस्, परमेश्वरले तपाईँहरू सबैजनालाई सहायता गर्नुभएको होस्। र भाइ रजिनलाई पनि म धन्यवाद दिन चाहन्छु र यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र म आशा गर्छु यो अलिकति ढिलै भए तापनि तपाईँहरूले परमेश्वरको वचनबाट केही कुराहरू सिक्नुभएको छ भनेर। हुन्छ, हस्, जय मसीह। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्।